संसारको विभिन्न कुना काप्चा सार समुद्र पारी दसौँ तला घरबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर यसो लाइक कमेन्ट गरिदिनु होला भन्दै अहिले म चाहिँ यो हनुमानजीको छेउमा आएको छु। एकछिन म हनुमानजीको दर्शन गर्छु अनि कहाँ कहाँ जान्छु सरर देखाउँछु है। यता आएपछि त यसो हनुमानजीको दर्शन नै गर्नु पर्यो बिहान बिहान। ल हनुमानजी आँटेको ताकेको लामो आयुको कामना गर्दै यसो दर्शन गर्नु पर्यो नि। हनुमानजी यहाँ गमक्क परेर बसिरहनु भएको छ फेरि। अब म एकछिन पारी जान्छु, पारी मन्दिरमा नै जान्छु। बिहान बिहान यो रानीवन फेवाताल त हेर्नै पर्यो, फेरि आँखा त गइहाल्छ। फेरि यो चुचुरोमा एउटा मन्दिर छ कि, त्यहाँ मन्दिरमा नै जान्छु म। मन्दिरमा गएर यसो दर्शन गर्नु पर्यो नि। शिवजीको मन्दिरमा गएर यसो शिवलिङ्गलाई पनि दर्शन गर्नु पर्यो। यता गणेशजी नै हुनुहुन्छ। ए शिवलिङ्ग तन्नै छ यता वरिपरि, माथि माथि यो दियो बाल्ने, तल तल फेरि शिवजीको लिङ्ग। यता बसेर घन्टी नि बजाउनु पर्यो फेरि, टाङ टाङ टाङ। मन्दिरमा दर्शन गर्ने। अब फेवाताललाई नि हेर्नु पर्यो नि त बिहान बिहान। ढुङ्गाहरू पार्किङ गरेर राखेको छ, कस्तो आनन्दले। यो फेवाताल रानीवन हेऱ्यो भने फेरि आनन्द आउँछ कि बिहान बिहान। यो फेरि अर्कै कलरको फुल छ त। पारी जानु पर्यो अब, दर्शन गर्ने, अब फर्किनु पर्यो। बिहान बिहानै शिवजी हनुमानको दर्शन गरेपछि केही हुन्छ कि। यो त हनुमानजी बसिराख्नु भएको छ। यो कसैले सोध्छ नि, यो नाक कान आँखा मुख हात खुट्टा छ तर बोल्दैन भन्छ नि, यही हो कि यो मूर्ति सबै छ तर बोल्दैन। अब फर्किनु पर्यो। अहिले म यो पार्कतिर घुम्दैछु कि, यो पार्कतिर एक दिन आएन भने मेरा दिल गार्डन गार्डन हो गया भने जस्तै हुन्छ। त्यही भएर म सधैँ पार्कतिर आउँछु। अब यो सुगर मम्मीलाई देखेन भने दिल गार्डन गार्डन हो गया भन्ने त्यस्तै हो। यो बगैँचा पार्कतिर आउने, घुम्ने अनि सधैँ घुम्ने बिहान बिहान। आफ्नै अर्ग्यानिक चुलामा बनाएको चिया, चियाको चुस्की त लाउनै पर्यो बिहान बिहान। चिया खायो भने आनन्द आउँछ।
खाना खाँदै आजको भिडियोबाट बाई बाई।